फर्स्ट जाँदाखेरि चाहिँ बिष्ट सर थियो।
फर्स्ट जाँदाखेरि निरज
हजुर।
बिष्ट सर पनि थियो, उनीहरू चाहिँ सबै खानाहरू खाइरहेको बसिरहेको। त्यो टाइममा चाहिँ 15,000 दिनुभएको थियो। कला र कुनै को त्यति बेला 10,000 दियो, त्यस्तै बिमारीको लागि आउँदा हामीलाई 15,000 दियो। त्यहाँदेखि हामी आयो, निरजमा त बात पनि गर्नु भएन त्यति बेला। त्यहाँदेखि त्यो हामी सबै त आइसकेपछि त्यहाँदेखि म 50-60 हजार दिन्छु बेलुकासम्म कुनै के भने होइन। त्यहाँदेखि हुन्छ भनेर आयो। अन्त केही बात भएन। त्यहाँदेखि 2-3 दिन बाद फेरि आमा 8 दिन जस्तो बादमा यहाँ आउनुभएछ त जाउँ ल भेट्नु भनेर जानुभएको थियो नि त। म त बिमार, पुरा बिमार भइरहेको थिएँ, ज्वरोले यहीँ सुतिरहेको थिएँ। दुईजनालाई पठाइदिएँ कि भरे त विमल गुरुङकोमा जानु नि, अजय एयरपोर्टकोमा जानु नि, यहाँ पनि कतिजना आउँछ, 50-60 हजार सेलेरी पाउँछ, को कोलाई दिनु भन्यो।
तपाईँहरू जस्तो त 17-18 जना लाइन लागिरहेछ
अन्त अन्त आमाले जुरुक्क उठेर ल, ल,
अन्त
हिजो चाहिँ एउटा स्टेटमेन्ट हालेको रहेछ कि, अन्त के भन्यो भन्दाखेरि मेरो गोजीमा चाहिँ 16 लाख रुपियाँ डेली हुन्छ हो, म हरेक बिमारीलाई दिन्छु, 16 लाख रुपियाँ बोक्ने नेता हो भनेर हालिरहेको छ। अन्त 16 लाख रुपियाँ बोक्ने नेताले चाहिँ त्यस्तो गरिदिनु।
खेद्नु।
मैले त अघि कल
खेदेको तपाईँहरूलाई?
त्यस्तो होइन, त्यस्तो भन्यो।
छैन यहाँ।
जानुहोस्। जानु कुन चाहिँ उयसमा जानुहोस् त, त्यहाँ जानुहोस्, एड्रेस पनि नम्बर पनि दिएको हो, मेरो त नेटवर्कै नभएर नम्बर मेटिहाल्यो, त्यहाँ जानुहोस्। अन्त अजय एयरपोर्ट विमल गुरुङ भएकोमा जानुहोस्, उनीहरूकोमा पो छ त पैसा भन्नु भन्यो।
उनीहरूकोमा छ पैसा।
अन्त माम र म उठेर भोट माग्नु त आइज भन्यो।
मामले
भोट माग्नु त आइज भन्यो।
अन्त कस्तो अन्त 16-16 लाख रुपियाँ चाहिँ छ भन्ने मान्छेले चाहिँ त्यस्तो भनेको, हाँ सर?
नदियोस् न उनीहरूले, तर त्यो बोली तरिका अलिकति राम्रो गरिदिनु नि।